दैनिक समाचारमा स्वागत छ। सिद्धार्थ रंगशालाको 1.5 करोड बजेट फ्रीज हुँदै। विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माणमा ढिलाइ हुँदा रूपन्देहीको सिद्धार्थ रंगशालाको लागि छुट्याइएको 1.5 करोड बजेट फ्रीज हुने अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माणको लागि एक वर्षदेखि नै डीपीआर निर्माणको काम सुरु गरिए पनि 15 दिन अघि मात्र राष्ट्रिय खेलकुद परिषदले डीपीआर पास गरेको छ। रूपन्देही क्रिकेट संघका अध्यक्ष प्रशान्त विक्रम मल्लले डीपीआर निर्माणमा ढिलाइ हुँदा यस वर्ष सरकारले छुट्याएको 1.5 करोड रकम फ्रीज हुने अवस्थामा पुगेको बताए। उनले रंगशालाको लागि सानो सानो कामहरू सम्पन्न भएको र डीपीआर पास नहुँदासम्म अब के गर्ने भन्ने अन्यलका कारण काम रोकिएको जनाएका छन्। डीपीआर पास नहुँदासम्म निर्माणको काममा के गर्ने भन्ने अन्यल थियो। अब डीपीआर पास भइसकेपछि रंगशाला वरिपरिको बाहिरी पर्खाल लगाउने सोच रहेको छ, उनले भने। डीपीआर अनुरूप रंगशाला निर्माणको लागि 40 देखि 50 करोड लागत लाग्नेछ। 2068 सालदेखि काम सुरु गरिएको रंगशाला निर्माणमा हालसम्म 5 करोड रकम खर्च भइसकेको छ। पहिलो चरणमा 68 सालमा 1 करोड 19 लाखको लागि पेभिलियन भवन निर्माण भएको छ भने दोस्रो चरणमा 2071 सालमा 89 लाखको लागतमा माटो हालेर मैदान सम्याउने काम सम्पन्न भएको थियो। त्यस्तै सरकारले 2072 सालमा छुट्याएको 40 लाख रकमबाट रंगशाला वरिपरि तारजाली लगाइएको छ। वर्षायाममा पानीले डुबान हुने भएपछि 73 सालमा सरकारले छुट्याएको 1 करोड रकमबाट मैदान वरिपरि नाली निर्माण गरिएको छ। यस्तै जिल्ला खेलकुद सङ्घले पनि आन्तरिक स्रोतबाट 6 लाखमा क्रिकेट पिच तयार पारेको छ। अध्यक्ष मल्लले सिद्धार्थ रंगशालालाई सरकारले समेत चासोका रूपमा लिएकोले बजेटको कुनै अभाव नहुने भए पनि रंगशाला निर्माणको कामलाई बहुवार्षिक योजनामा लैजान जरुरी रहेको बताए। बहुवार्षिक योजनामा लैजान सके हरेक वर्ष सरकारले बजेट विनियोजन गर्ने र अघिल्लो वर्षको बजेट खर्च हुन नसके पछिल्लो वर्षमा सर्दै जाने उनले बताए। 12,000 दर्शक क्षमताको प्याराफिट सहित अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुने सम्पूर्ण सुविधा यहाँ पनि हुनेछन्। त्यसको लागि हाल रहेको 6.5 बिघाको मैदानदेखि पश्चिमतर्फ रहेको 11 कट्ठा जग्गा अधिग्रहण गर्नको लागि पहल भइरहेको छ। गुरु योजना अनुरूप स्विमिङ पुल, चारैतिर प्याराफिट, पवेलियन, कार्यालय, क्रिकेट अभ्यास क्षेत्र, पार्किङ स्थल, लाइट कन्ट्रोल रुम, उपचार कक्ष, टिकट काउन्टर, VIP parapet area, प्रशिक्षक भवन, प्रशासनिक भवन, conference hall, dope test area लगायत भौतिक संरचनाहरू निर्माण हुनेछन्। रूपन्देही क्रिकेट क्षेत्रको उर्वर भूमि रहेको र यो साखलाई जोगाइराख्न पनि रंगशालाको कामलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने रूपन्देही क्रिकेट सङ्घको भनाइ छ। रूपन्देही राष्ट्रिय स्तरमा क्रिकेट खेलाडी उत्पादन गर्ने जिल्लामा अग्रपंक्तिमा छ। सागर पुन, शक्ति गौचन, बसन्त रेग्मी, शङ्कर राणा, भरत शर्मा, बसन्त शाही, जगत टमाटा, सञ्जय गुरुङ, सञ्जीव जोशी, कृष्ण कार्की, अन्तिम थापा, अमृत भट्टराई, निश्चल चौधरी, भुवन कार्की, लालबहादुर अधिकारी लगायतका दर्जनौं खेलाडी सिद्धार्थ रंगशालामै खेलेर उत्पादन भएका हुन्। यहीकै खेलाडी अनुप थापा सर्वप्रथम 2040 सालमा अन्तर्राष्ट्रिय क्रिकेटमा भारतको दिल्लीमा खेल खेलेका थिए भने विभिन्न उमेर समूहका लागि 90 बढी राष्ट्रिय स्तरका खेलाडी उत्पादन भइसकेका छन्। वर्षायाम बाहेक हरेक वर्ष कम्तीमा एउटा क्रिकेट प्रतियोगिता आयोजना हुँदै आएको सिद्धार्थ रंगशालामा पछिल्लो 6 महिनामा मात्र राष्ट्रिय मारवाडी T20 cricket प्रतियोगितासँगै 6वटा प्रतियोगिता सम्पन्न भएका छन्। रूपन्देहीमा 2047 सालमा स्वर्णकार कप क्रिकेट सुरु भएपछि संस्थागत रूपमा क्रिकेट खेल सुरु भएको मानिन्छ। जिल्ला क्रिकेट सङ्घको स्थापना 2054 सालदेखि जिल्ला स्तरीय सुपर लिगको सुरुवात भएको हो। स्तरीय खेल मैदान नहुँदा समेत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडी उत्पादन गरेको सिद्धार्थ रंगशालाले पूर्वाधार सहितको रंगशाला तयार भए उत्कृष्ट खेलाडीहरू उत्पादन हुन सक्ने खेलप्रेमीहरूको विश्वास छ। नेपाल सरकारको लगानीमा चरणबद्ध रूपमा गरी 5 वर्षभित्रमा रंगशाला निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्षका लागि सिद्धार्थ रंगशालाका लागि बजेट विनियोजनको लागि आफूले पहल गरिरहेको र रंगशालाका लागि उपयुक्त बजेट विनियोजन हुनेमा आफू आशावादी रहेको अध्यक्ष मल्लले बताए। थप अन्य खेल समाचारका लागि यी दैनिक समाचार सुन्दै रहनुहोला। हामी हरदम तपाईँका साथमा रहनेछौँ। यी दैनिक समाचार, यो टाइम, यो न्युज। धन्यवाद।
थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।